दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि यहाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कारागारबाट बाहिरिँदा रविलाई ब्याकफायर भएकै हो त? सुमना श्रेष्ठले किन छाडिन् त पार्टी? राज्यलाई धेरै कर तिर्ने कम्पनी एनसेलमा आगजनी, 10औं तलासम्म पुगे लुटपाट र चोरी डकैती गर्नेहरू। सुदन गुरुङको पत्रकार सम्मेलनमा कुटाकोट, सुदन गुरुङमाथि निर्घात रूपमा कुटपिट। यसबारेमा विशेष जानकारी। नेकपा माओवादी केन्द्रले भन्यो, विध्वंसमा हाम्रो कुनै संलग्नता छैन, पार्टीका केही दोषी भए कडा कारबाही हुनेछ। सिंहदरबारभित्रको गृह मन्त्रालय पूर्ण रूपमा ध्वस्त, उपयुक्त स्थानको खोजी गर्दै सरकार। निर्वाचन 6 महिनामा सम्भव भएको निर्वाचन आयोगको भनाई। पार्टी छाडेको हल्लाबारे तोसीमा कार्कीको स्पष्टीकरण, शून्यबाट देश उठाउनु छ, हल्लाको पछाडि नलाग्नुहोस्। रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण अपडेट। सुशीला कार्की प्रधानमन्त्री सुशीला कार्कीले चालिन् भ्रष्टाचार विरुद्धको ब्याकफायर। अब कुन कुन नेता अब कुन कुन दुलोमा पसेर लुक्छन् अथवा के गर्छन्? आलिशानका बङ्गलाहरू जलेर ध्वस्त भएपछि देउबा ओली र प्रचण्डले डेरा खोज्दै। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। 6 महिनाभित्र प्रतिनिधि सभाको चुनाव गराउन निर्वाचन आयोग तमतबार देखिएको छ। नयाँ मतदाता नामावली नै सङ्कलन गरेर पनि फागुन 21 गतेभित्र चुनाव गराउन निर्वाचन आयोग तयार देखिएको हो। निर्वाचन आयोग नेपालका सूचना अधिकारी सुमन घिमिरेले निर्धारित समय अवधिभित्रै चुनाव गराउन आयोग तयार रहेको जानकारी दिएका छन्। फागुन 21 सम्म हिसाब गर्दा हामीसँग झन्डै 6 महिना अवधि छ। सामान्यतया अन्तर्राष्ट्रिय मापदण्ड पनि 120 दिन अघि निर्वाचन घोषणा भएपछिको अवधिलाई निर्वाचन अवधि भन्ने गरिन्छ। उनले भने त्यति समयभित्र निर्वाचन सम्पन्न गरेको अनुभव छ, गर्न नसकिने भन्ने हुँदैन। घिमिरेका अनुसार आयोगले नयाँ मतदाता नामावली सङ्कलन गर्ने निर्णय भए त्यो काम पनि पूरा गरेर 6 महिनाभित्रै सहज ढङ्गले चुनाव गराउन सक्छ। यसका लागि भने मतदाता नामावली ऐन 2073 मा सरकारले आवश्यक संशोधन गर्नुपर्ने उनले बताएका छन्। मौजुदा ऐनको दफा 4 को उपदफा 2 मा निर्वाचनको मिति घोषणा भइसकेपछि सो निर्वाचनको प्रयोजनको लागि मतदाता नामावलीमा नाम दर्ता गरिने छैन। तर परिवर्तनकारी जेन जी विद्रोह गरेको पुस्ताका सन् 1997 देखि 2012 बीचका जन्मिएका अधिकांशको मतदाता नामावलीमा नाम नभएकाले सरकारले उनीहरूलाई बालिग मताधिकार दिने निश्चित छ। आयोग स्रोतका अनुसार यसका लागि मतदाता नामावली ऐन संशोधन प्रस्ताव पनि आयोगले जतिसुकै बेला लैजाने गरी तयारी हालतमा बसेको छ। घिमिरेले पनि 6 महिनाभित्र निर्वाचन गराउन मतदाता नामावलीको अलमल मात्रै बाँकी रहेको बताएका छन्। उनले भने मतदाता नामावली सङ्कलनबारे मात्रै स्पष्ट हुन बाँकी हो, किनकि मतदाता नामावली ऐनमा निर्वाचन मिति घोषणा गरेपछि मतदाता नामावली सङ्कलन गर्न नसकिने उल्लेख छ। त्यो कुरालाई संशोधन गरे हामी मतदाता नामावली सङ्कलन गर्न थालिहाल्छौँ। सरकारले निर्णय गरिहाले मतदाता नामावली सङ्कलनको काम पनि निर्वाचन तयारीका अरू कामसँगै समानान्तर अगाडि बढाइने घिमिरेले जानकारी दिएका छन्। मतदाता नामावली सङ्कलन थालियो भने थोरै समय त्यसमा लाग्ने भयो। यो काम पनि यही 6 महिनाभित्रै गर्न सकिन्छ। नामावली सङ्कलन र प्रशोधनमा हामीलाई जम्मा जम्मै 2 महिना जति लाग्ने हो। त्यो अवधिभित्र हामी अन्तिम मतदाता नामावली तयार पार्न सक्छौँ। निर्वाचन आयोगका अधिकारीका अनुसार खरिद र सबै आवश्यक तयारीको काम गरी निर्वाचन गराउन 6 महिना समय निकै पर्याप्त हो। यो समय सीमाभित्र निर्वाचनमा आवश्यक करिब 65 प्रकारका सामग्री व्यवस्थापन गरी सहजै निर्वाचन गराउन सकिने उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी नेता तोसीमा कार्कीले पार्टी छोडेको हल्ला अफवाह भएको बताएकी छन्। उनले देशलाई शून्यबाट उठाउनु पर्ने भन्दै यस्तो अवस्थामा अफवाहमा रमाउन नहुने धारणा राखेकी हुन्। तोसीमा कार्कीले पार्टी छाड्यो भनेर समाचार बनाउन भ्याइसक्नु भएछ। अरे यार, मेरो बारेमा लेख्दा मलाई त सोध्नुहोस् कमसेकम। तपाईँहरूले तोसीमाले के गर्छ या गर्दैन भन्ने चिन्ता लिनुको साटो देश आज यस्तो विक्षिप्त अवस्थामा पुगेको छ, मैले यो देशलाई के गर्न सक्छु भनेर सोच्नुहोला। यो देशलाई हेर्नु न, हामीले सोच्दै नसोचेको अवस्थामा पुगेको छ। भौतिक रूपले, मानसिक रूपले, भावनात्मक रूपले विक्षिप्त भएको छ। देश शून्यबाट उठाउनु पर्नेछ। यस्तो बेलामा सञ्चार माध्यमले अफवाह फैलाएर मानिसहरूलाई अल्मल्याउने काम नगर्नुहोला। आइतबार नै राजसभा नेता सुमना श्रेष्ठले पार्टी छाडेकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको भन्दै पार्टीमा बस्नुको औचित्य नरहेको बताएकी थिइन्। कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने, पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने, जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देश भन्दा माथि र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो। त्यति बेलादेखि नै आलोचना गर्दै आएको हुँ, तर त्यसले कति पनि फरक पारेन। अझ उल्टै मिडिया ट्रायल हुन थाल्यो। यो स्वीकार्य छैन। अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दै चलुन्जेल मन लाग्दै गर्नुहोस्, I quit, मैले पार्टी छाडिसकेँ। उनले नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायत दलका तेस्रो पुस्ताका नेताहरूलाई पनि सोच्न आग्रह गरेकी छन्। आजको दिनको परिस्थिति आउन तपाईहरूको भन्दा बढी तपाईहरूको नेतृत्वको बेहोराले हो, त्यो किन बोकेर बस्नुहुन्छ? अहिले सही समय आएको छ। आफ्ना नेतालाई पूजा गर्न बन्द गर्नुहोस् कि हटाउनुहोस् कि हट्नुहोस्, उनले आग्रह गर्दै भनिरहेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। देशको मुख्य प्रशासनिक केन्द्र सिंहदरबार अहिले खरानी र भग्ना सेकले भरिएको छ। भदौ 23 गते जेनजी आन्दोलन चर्किएसँगै प्रदर्शनकारीले सिंहदरबारभित्र प्रवेश गरी गृह मन्त्रालय लगायतका कार्यालयमा आगजनी गरेपछि परिस्थिति पूर्ण रूपमा बदलिएको छ। आइतबार गरिएको स्थलगत रिपोर्टिङमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय र गृह मन्त्रालय पूर्ण रूपमा ध्वस्त नै भएको छ। बिहानै सिंहदरबार प्रवेश गर्दा सबैभन्दा पहिले देखिएको दृश्य थियो धुवाँले कालो परेको पर्खाल, भत्किएको छत, जलेका फाइल र कुर्सीहरूको अवशेष। कुनै बेला कागजात र ती निर्णयहरूले भरिने फाइल मन्त्री परिषदको कार्यालय अब रित्त छन्। रित्ता रित्ता कुनै जलिरहेका छन्, कतै अल्पत्र अवस्थामा छन्। गृह मन्त्रालयको मूल प्रवेशद्वार पूर्ण रूपमा भत्किएको छ। भित्र छिर्दा प्राङ्गणभरि जलेका कम्प्युटरका भागहरू, जलिसकेका कुर्सी र फाइलहरू देखिन्छन्। सबै संरचना ध्वस्त छन्। पुनर्स्थापना गर्न लामो प्रक्रिया गर्नुपर्नेछ। स्थलगत रिपोर्टिङकै क्रममा गृह मन्त्रालयका उपसचिव शेखर पौडेलले घटनाले मन्त्रालयको कामकाजलाई गम्भीर असर पारेको बताएका छन्। उनका अनुसार हाल गृह मन्त्रालय सञ्चालन योग्य अवस्थामा नै छैन र पूर्ण रूपमा नै पुनर्स्थापनाका लागि लामो समय लाग्ने देखिएको छ। उपसचिव पौडेलले भने गृह मन्त्रालयले चल्ने भन्दा पनि पहिलो कुरा त सम्पूर्ण संरचनाहरू आगजनी र तोडफोडबाट ध्वस्त भएको अवस्था छ। उनका अनुसार मन्त्रालयमा रहेका फाइल, अभिलेख, सवारी साधन, कम्प्युटर, ल्यापटप लगायतका सबै भौतिक सम्पत्ति जलेर नष्ट भएका छन्। कतिपय अभिलेखहरू पूर्ण रूपमा जलेर नष्ट भएका छन् भने कैयौँ हराएका छन्। यस्तो अवस्थामा मन्त्रालयले कार्य सम्पादन अगाडि बढाउनु निकै चुनौतीपूर्ण छ। तर पनि यो शोक र विपत्तिको घडीमा एकीकृत प्रयास मार्फत पुनर्निर्माण र सेवा पुनर्सञ्चालनको दिशा तय गर्न हामी प्रतिबद्ध छौँ। हाल गृह मन्त्रालयका अधिकारी र कर्मचारीहरू नयाँ कार्यस्थलको खोजीमा रहेका छन्। सिंहदरबारभित्रै अस्थायी स्थानमा मन्त्रालय सञ्चालन गर्न पहल भइरहेको पौडेलले जानकारी दिए। उनले भने हामी तत्काल उपयुक्त स्थान खोजेर सेवा सुरु गर्ने प्रयासमा छौँ, तर स्वाभाविकको अवस्थामा फर्किने भन्ने नीतिमा तत्काल भने सम्भव नभएको उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रले जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाट जस्ता विध्वंसनात्मक गतिविधिमा आफ्नो पार्टीको कुनै संलग्नता नरहेको दावी गरेको छ। आज आइतबार विज्ञप्ति जारी गर्दै पार्टीले आन्दोलनभित्र प्रतिगामी लोकतन्त्र र गणतन्त्र विरोधी तत्त्वहरू घुसेर वितण्डा मचाएको भन्दै त्यसको भर्सना गरेको हो। पार्टीका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाद्वारा हस्ताक्षरित विज्ञप्तिमा यस्ता हिंसात्मक गतिविधिले आन्दोलनको मूल उद्देश्य र छविलाई नै धमिलो बनाएको उल्लेख छ। साथै नेकपा माओवादीले आफ्ना कुनै कार्यकर्ता त्यस्ता ध्वंसात्मक क्रियाकलापमा दोषी प्रमाणित भए कडाभन्दा कडा कारवाही गर्न तयार रहेको र सरकारलाई पनि तथ्य र प्रमाणका आधारमा जो कोहीलाई कारवाही गर्न आग्रह गरेको छ। हाम्रो पार्टीसँग सम्बन्धित कोही कसैको संलग्नता देखिए हामी कडाभन्दा कडा कारवाही गर्न तयार छौँ। विज्ञप्तिमा भने अनुसार तथ्य र प्रमाण फेला परे सरकारले सख्त कारवाही गरोस्, हामीले त्यसमा केही भन्ने बाटो छैन, उनले आक्रोश हुँदै भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने भ्रष्टाचार र व्यथिति विरुद्ध जेनजी पुस्ताले गरेको विद्रोहले राजनीतिक दलहरूलाई पनि ठूलो धक्का लाग्ने देखिएको छ। भदौ 23 र 24 गते जेनजीले गरेको विद्रोहका कारण झन्डै दुई तिहाई केपी शर्मा ओली नेतृत्वको निर्वाचित सरकार नै चैट भएको छ। भदौ 27 गते राति नेपाली सेनाको मध्यरातमा राष्ट्रपति रामचन्द्र पौडेल र जेनजीका प्रतिनिधि बीचको सहमतिलाई पूर्व प्रधान न्यायाधीश सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बनेकी छन्। कार्कीकै सिफारिसमा राष्ट्रपति पौडेलले प्रतिनिधि सभा विघटन गरी फागुन 21 गते मध्यावधिको घोषणा गरेका छन्। विद्रोहपछि संसदमा रहेका सबै राजनीतिक दलहरूमा ठूलो हलचल मचिएको छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत परम्परागत दलभित्र पार्टी पुनर्गठन गरी नयाँ नेतृत्व ल्याउनु पर्ने दबाव बढिरहेको छ। जेनजी विद्रोहको चक्रव्यूहमा भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा समेत परेको छ। संसद, सामाजिक सञ्जाल तथा विभिन्न मिडियाबाट रविको पक्षमा सशक्त प्रतिवाद गर्दै आएकी पूर्व सहमहामन्त्री तथा विघटित संसदका सांसद सुमना श्रेष्ठले आइतबार नै पार्टी छोडेको घोषणा गरिन्।
रासोपाले देशभन्दा पार्टीभन्दा नेतालाई राख्न थालेकोमा उनले असन्तुष्ट जनाउँदै आएकी थिइन् र उनले आजबाट पार्टी छोड्ने घोषणा गरिन् र रासोपालाई यतिखेर धेरैले गाली गर्न थालेका छन्। विशेष गरी रवि लामिछाने नक्कु कारागारबाट छुटेपछि रासोपाको खेदो खन्नेहरू अब बढ्न थालेका छन्, जसले गर्दा अब आउने निर्वाचनमा रासोपालाई निकै ठूलो चुनौती सामना गर्नुपर्ने देखिएको छ।